साँच्चै नै प्रभु, बुढो पुत्रले आफ्नो सम्पत्ति सबै बाउसँग मागेर लग्यो, तर उसले एउटा कुरालाई जान्यो, म फर्किनु पर्ने रहेछ।
Oh, Jesus, Lord.
निकै ढिलो भइसकेको थियो। उसले उसको सम्पत्ति सबै खर्च गरिसक्यो अनि उसले सोच्यो, उसको चेत खोलिएको छ अनि भनेको छ, म मेरो बुबा कहाँ फर्किकन जान्छु। ओ, मैले उहाँको विरुद्धमा, स्वर्गको विरुद्धमा, मेरो पिताको विरुद्धमा मैले पाप गरेँ, गल्ती गरेँ, म फर्किन्छु भनेर जब उसले निर्णय गर्यो, अनि साँच्चै नै उसको बुबाले चाहिँ मायाका हात फैलाइकन बस्नुभयो। ओ, आएको छु फर्केर, अँगाली देऊ मलाई येशू।
Yes, Lord.
ओ, आएको छु फर्केर, अँगाली देऊ मलाई। तपाईँ हाम्रो पिता हुनुहुन्छ।
Yes, Prabhu.
मेरो औ पिता, मेरो औ आमा, आएको छु फर्केर, अँगाली देऊ मलाई। हो, आएको छु फर्केर, अँगाली देऊ मलाई। प्रभु, तपाईँले फर्किनु भएको रहेछ। ओ यस परमेश्वर, ओ पत्रुस पनि फर्क्यो प्रभु।
Yes, Lord.
जब तपाईँ मर्नुभयो कलवरी क्रुसमा, उसले सोच्यो अब त यीशु त छैन होला, हामी कोसँग हिँड्ने भन्ने कुरा उसको जीवनमा आयो। तर यीशु स्वयं गइकन पत्रुस कहाँ भन्नुभयो, म यहीँ छु, म तिमीसँगै छु।
Yes, Lord.
उसको व्यापारी जुन माछुवारा थियो, ऊ फेरि यीशु कलवरी क्रुसमा बलिदान हुनुभयो, ऊ फर्केको छ,
Prabhu, धन्यवाद।
फेरि फर्केको छ, ऊ आफ्नै पुरानो काममा फर्केको छ। तर यीशु त्यहाँनिर उपस्थिति भइदिनु भयो अनि फेरि त्यो जाल उसले कहिले पनि पक्रेन। ओ येशू, प्रभु, हामी पुरानो कुरालाई त्याग्छौँ, पुरानो कुरालाई भुल्छौँ। ओ प्रभु, हामी पुरानो कुरालाई भुल्छौँ। प्रभु, पत्रुसले पनि इन्कार गर्यो, यहूदा इस्करियोतीले पनि इन्कार गर्यो, तर पत्रुस फर्केको छ। यहूदा इस्करियोतीले पछुतो गरिकन ऊ सुसाइड गरेको छ। प्रभु, हामी फर्किन्छौँ।
Yes, Lord.
जसरी पत्रुस फर्क्यो, प्रभु हामी फर्किन्छौँ।
Yes, Prabhu. Prabhu.
ओ आएको छु फर्केर, अँगाली देऊ मलाई। ओ आएको छु फर्केर,